धरतीमा एउटा जीवन मात्रै दिनुभएको छ र प्रभुलाई नदेखेको समय यो महत्त्वपूर्ण छ भनिकन बाइबलले हामीलाई यो स्पष्ट गर्दछ। त्यसले गर्दाखेरि यो एक जीवन जिउँदाखेरि हामीले संसारिक जीवनतर्फ मन नलगाइकन, संसारलाई माया नगरिकन हामीले प्रभुको भय लिएर जिन्दगी जिएको खण्डमा हाम्रो इनाम ठुलो हुनेछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। तपाईँहरू सबै आरामको कुशलै हुनुहुन्छ होला। हामी पनि सबै आराम कुशलै छौँ र तपाईँहरूले लगातार हाम्रो लागि प्रार्थना गरिदिइराख्नु भएको छ भन्ने हामी विश्वास गर्दछौँ। र आजको वचनको शीर्षक यो लिएर म आएको छु, पछिल्ला पहिला भनेर चाहिँ मत्तीको पुस्तक 20 अध्यायको 1 पददेखि 16 पदबाट एउटा दृष्टान्त प्रभु येशूले भन्नुभयो। यो दृष्टान्तको सेरोफेरो भएर पछिल्ला पहिला भन्ने शीर्षक लिएर म आएको छु। र पवित्र बाइबलको यस खण्डमा प्रभु येशूले भन्नुभएको दृष्टान्त यस प्रकारले अगाडि बढ्दछ। मत्तीको पुस्तक 20 अध्यायको 1 पददेखि 16 पद। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउनको लागि बाहिर निस्कियो। खेतालाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उनले तिनीहरूलाई आफ्नो दागबारीमा पठायो। 3 पद, जब ऊ 9 बजेतिर बाहिर निस्कियो, उसले अरूहरूलाई बजारमा बेकाममा उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। 5 पद, अनि तिनीहरू गए। फेरि उसले 12 बजेतिर र 3 बजेतिर बाहिर निस्केर त्यसै गरियो। उसले 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेको भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिरहेका छौ? 7 पद, तिनीहरूले उसलाई भने, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ। जब साँझ पर्यो तब दागबारीको मालिकले आफ्नो कर्मचारीलाई भन्यो, खेतालाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूको ज्याला देऊ। 9 पद, 5 बजे काममा लागेका आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालामा लागेकाहरू आए तब तिनीहरूले बढ्ता नै पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन लागे। तिनीहरूले भन्न लागे, यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मीमा सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दियो, मित्र, मैले तिमीहरूमाथि के अन्याय गरेको छैन? के तिमीहरूले मसँग पुरा एक दिनको ज्याला काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीहरूलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो आफूले चाहे जस्तो गर्न के म सक्दिनँ? मेरो उदारतामा तिम्रो आँखा किन जल्यो? 16 पद, यसैले नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन् भनिकन प्रभु येशूले यहाँ एउटा दागबारीको खेतालाको दृष्टान्त बताउनुभयो। यो खासमा उहाँले यहाँ यहुदीहरूलाई परमप्रभु परमेश्वरले पहिला बोलाउनु भएको थियो र उनीहरूले आफ्नो विश्वास पनि देखाएका थिए। उनीहरूले आफूले आफूलाई अब्राहमका सन्तान भनेर पनि उहाँहरूले भन्नुहुन्थ्यो। तर जब परमेश्वरसँग हिँड्ने कुराहरूमा उहाँहरू हिँड्दै अघि बढ्नुभयो, पछि गएर परमप्रभु परमेश्वरको वचन मान्न उहाँहरूले छोड्नुभयो र परमप्रभु परमेश्वरले जुन प्रकारले उहाँले धरतीमा काम गर्दै जानुभयो, यी व्यक्तिहरूले इन्कार गर्दै जानुभयो। र परमेश्वरको आफ्नो हिँडाइ छ, परमेश्वरको आफ्नो तरिका छ।
र त्यो परमेश्वरको तरिकामा यी व्यक्तिहरू जान चाहेनन्, तर यी व्यक्तिहरू चाहिँ आफ्नै तरिकामा उहाँहरू चल्न चाहनुभयो, जसको परिणामस्वरूप समग्रमा महत्त्वपूर्ण पक्षलाई हेर्दाखेरि भन्दाखेरि जसरी सृष्टिकर्ता परमेश्वर कन्या मरियम मार्फत उहाँले जन्म लिनुहुन्छ भनिकन यशायाह अगमवक्ता मार्फत यशायाहको पुस्तक 7 अध्यायको 14 पदमा त्यहाँ अगमबाणी दिइयो। तर यी व्यक्तिहरूले जब नाजरतको कन्या मरियम गर्भवती हुन भएर प्रभु येशूलाई जन्म दिनुभयो, उहाँहरूले त्यस कुरालाई विश्वास गर्नु भएन। उहाँहरूले प्रभु येशूलाई इन्कार गर्नुभयो। प्रभु येशूलाई व्यभिचारमा जन्मिएको छोरा भनिकन उहाँलाई जहिले पनि आरोप लगाउनु भयो, व्यवस्था उल्लङ्घन गर्ने व्यक्ति भनेर चाहिँ आरोप लगाउनु भयो। तर उहाँले गर्नुभएको त्यो राम्रो कार्यहरूलाई चाहिँ उहाँहरूले हेर्न सक्नु भएन। र यहुदीहरूलाई उहाँले अब म इन्कार गर्दैछु, तर जो अन्य जातिहरू छन्, जो यहुदीहरू थिएनन्, तर उनीहरूले पो सृष्टिकर्ता परमेश्वर कन्या मरियम मार्फत जन्म लिनुभयो र उहाँ धरतीमा मुक्तिदाता भइकन आउनुभयो भन्ने कुरालाई स्वीकार गर्नुभयो। अब यहुदीहरू धेरै वर्ष, धेरै शताब्दीौँ, हजारौँ वर्षदेखि परमेश्वरको सन्तान भएर आएको व्यक्तिहरू भएको भए तापनि अब अन्य जातिहरू धेरै वर्षसम्म अनाज्ञाकारिताको सन्तान भएर आएका व्यक्तिहरूले साँचो सृष्टिकर्ता परमेश्वरलाई मुक्तिदाता भनेर विश्वास गरेको कारणले गर्दा अब 5 बजीदेखि 6 बजी 1 घन्टा मात्रै काम गरेको व्यक्तिको रूपमा चिनिएको भए तापनि स्वर्ग राज्यको इनाम चाहिँ उनीहरूको समान यानि बराबर हुन्छ। जो यहुदीहरूले सृष्टिकर्ता परमेश्वरलाई पहिल्यैदेखि विश्वास गरेका छन्, जो यहुदीहरूले सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभयो भन्ने विश्वास गर्ने र अन्य जाति जो परमेश्वर मसीह येशूलाई विश्वास गर्नेहरूसँगको इनाम बराबर हुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ उहाँले यहाँ यो दृष्टान्तमा भन्नुभएको थियो। यो दृष्टान्तले शास्त्री र फरिसीहरूको मन साह्रै पोल्यो, यहुदीहरूको चित्त साह्रै दुख्यो। उनीहरूले अन्य जातिहरूले उहाँहरूले समानको नै जो इनाम पाउन् भन्ने उहाँहरूको चाहना थिएन र त्यही कुरालाई लिएर उहाँले उद्धृत गर्दै यो दृष्टान्तमा भन्नुभयो कि ती मानिसहरू जो बिहान 7 बजीदेखि लागेका थिए, जो बिहान 9 बजीदेखि लागेका थिए, जो दिउँसो 12 बजीदेखि काममा लागेका थिए, जो दिउँसो 3 बजीदेखि काममा लागेका थिए, उनीहरूले चाहिँ चित्त दुखाए। हामीले दिनभरि काम गर्नेले पनि उत्तिकै पाउने र यहाँ 5 बजीदेखि काम गरेर 6 बजी काम टुङ्गिनेले पनि उत्तिकै ज्याला पाउने भनेर चाहिँ उहाँहरूले त्यो प्रकारको प्रसङ्ग राख्नुभयो। तर प्रभुले अन्तिममा मत्तीको पुस्तक 20 अध्यायको 16 पदमा उहाँले भन्नुभयो, यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला चाहिँ पछिल्ला हुनेछन् भनिकन उहाँले यो स्पष्ट गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको राज्यमा कारण भन्दा पनि विश्वास र आज्ञाकारितालाई महत्त्व दिइन्छ भनिकन पवित्र बाइबलमा यही कुराहरू लेखिएको छ। र जो प्रभुमा अलिकति पछि आउनुभयो, यद्यपि उहाँ एकदमै आज्ञाकारी हुनुभयो, वचन पालन गर्ने, परमेश्वरको भय मान्ने व्यक्ति हुनुभयो, तर 50 वर्षसम्म चर्च गइरहेको व्यक्तिले चाहिँ मनपरी गर्दै प्रभुको वचन कहिले मान्यो कहिले नमान्यो प्रकारले गर्दै त्यो प्रकारले जीवन जिउनु भएको खण्डमा अब त्यत्रो वर्ष त म परमेश्वरको राज्यमा आइसकेँ, त्यत्रो वर्ष त म इसाई भनेर चिनिसकेँ भन्ने उहाँको मनमा त्यो हुन सक्ला। तर एक वर्ष अघि आएको जो प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेर आउनुभएको व्यक्तिले चाहिँ परमेश्वरको भय मान्नुभयो, वचनदेखि बाहिर निक्लेर काम गर्नु भएन भने पछि 50 वर्ष चर्च जानु भएर नोमिनियल विश्वासी भएर जिउनुभयो, उहाँले नखाने कुरा पनि खानुभयो, समय उमा नगर्ने कामहरू पनि गर्नुभयो, त्यस्तो त्यस्तो गर्दै हिँड्नुभयो। तर एक वर्ष अगाडि आएको त्यो एक वर्षको विश्वासीले मात्र भए पनि उहाँले चाहिँ सत्य काम गर्नुभयो, परमेश्वरको भय मान्नुभयो, उहाँको जीवनमा प्रभु येशूको महिमा ठुलो भएको खण्डमा अब पछाडि 50 वर्ष प्रभु येशूलाई विश्वास गरेर मण्डली गइरहेको व्यक्ति हुनुभए तापनि उहाँको जो इनाम छ र अघि एक वर्ष अगाडि मात्रै आएको यानि एक महिना अगाडि मात्रै आउनुभयो, प्रभुको आगमन भयो। इनाम पाउनको लागि जब प्रभु सेतो सिंहासनमा बसेर त्यहाँ एनाउन्स गर्न सुरु गर्नुभयो, तर त्यो एक महिना अगाडि मात्रै प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको व्यक्तिले चाहिँ प्रभुको भय मानेर जिन्दगी धरतीमा त्यसरी जिउनु भएको छ भने, र 50 वर्ष अघि चर्च जानुभयो, 40 वर्ष चर्च जानुभयो, तर खिचातानी गर्दै जिन्दगी जिउनुभयो, तर पछि गएर उहाँले पनि पश्चाताप गरेर स्वर्ग चाहिँ जानुभयो, तर त्यो समयमा इनाम पाउँदा चाहिँ बराबरै भयो भन्ने प्रकारको कुराहरू यहाँ प्रभु येशूले स्पष्ट गर्नुभयो। त्यसले गर्दाखेरि हामीलाई प्रभुले धरतीमा एउटा जीवन मात्रै दिनुभएको छ र प्रभुलाई नदेखेको समय यो महत्त्वपूर्ण छ भनिकन बाइबलले हामीलाई यो स्पष्ट गर्दछ। त्यसले गर्दाखेरि यो एक जीवन जिउँदाखेरि हामीले संसारिक जीवनतर्फ मन नलगाइकन, संसारलाई माया नगरिकन हामीले प्रभुको भय लिएर जिन्दगी जिएको खण्डमा हाम्रो इनाम ठुलो हुनेछ। नभएदेखि एक घन्टा अगाडि आएको व्यक्ति, यानि एक महिना अगाडि विश्वास गरेको विश्वासी, एक वर्ष अगाडि विश्वास गरेको विश्वासीसँग पनि बराबर इनाम हुन पुग्दछ भनिकन प्रभु येशूले यो आँखा यस खण्डमा खुलाउनु भएको छ। त्यसले गर्दाखेरि पछाडिकाहरू अगाडि हुन सक्दछन् र अगाडिकाहरूले प्रभुको भय मानेर जिन्दगी जिउन भएन भने फेरि उहाँहरू पछाडि पनि हुन सक्दछन् भनिकन यहुदीहरूलाई उहाँले यो स्पष्ट गर्नुभयो। र आजको दिनमा ख्रीष्ट येशूलाई विश्वास गर्ने हामी उहाँको नामबाट चिनिएको व्यक्तिहरूको जीवनमा पनि यही नै हुनेछ भनिकन प्रभु येशूले यस खण्डमा यानि यो दृष्टान्तमा उहाँले स्पष्ट गर्नुभयो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।